र आज 51 बारको दशाह मोगोक विपश्यना ध्यान शिविर आज कति दिन भयो? र आज 9 दिन भइसक्यो। र दिन प्रतिदिन योगीहरूलाई पनि बिदा हुने समय नजिक नजिक भइसकेको छ। र योगीहरूको पनि सुरुक दिनदेखिबाट धर्म सुन्दै ध्यान भावना आचरण गर्दै धर्म सुन्दै आचरण गर्दै गर्दाखेरि आजसम्म कतिपयलाई समाधि पनि अलिअलि राम्रो हुँदै आयो होला र कतिपयलाई सुन्दै गरेको धर्मलाई बुझ्न पनि अलिकति सजिलो हुन लाग्यो होला। केही काम पनि सुरुमा अप्ठ्यारो हुने स्वभाव नै हो, जब छिप्पिँदै गएपछि सजिलो हुँदै जान्छ, कलिलोमा अप्ठ्यारो नै हुन्छ। अहिले योगीहरूलाई चाहिँ अप्ठ्यारो नै छ कि सजिलो हुँदैछ? के भएर सजिलो भयो? दिनले छिप्पिनु भएको कि ज्ञानले? उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषय आशीर्वादलाई शिरोपर धारण गर्दै अहिले जो देशना गर्दै आइएको प्रज्ञप्ति र परमार्थलाई छुट्याएर विपश्यना भावना कसरी आचरण गर्ने भन्ने विषयलाई र आज दिउँसोको देशनामा पनि प्रज्ञप्ति र परमार्थ त योगीहरूलाई धेरै छर्लङ्ग भइसक्यो होला। र अहिले विशेष गरी विपश्यना ध्यान भावना आचरण गर्दाखेरि कस्तो प्रकारले आचरण गर्ने र कस्तो देखाइ चाहिँ सही देखाइ हुन्छ भन्ने कुरा पनि योगीहरूलाई जान्न आवश्यक छ कि छैन? हुन त आचरणमा हेर्दाखेरि धर्मचक्र अनुसारले हेर्ने भने पनि आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ। अहिले मार्ग जम्मै 8 मार्ग छन्, 8 अङ्गका मार्ग। कति अङ्गका? 8 अङ्गका मार्ग। त्यसलाई भनिन्छ आर्य अष्टाङ्गिक मार्ग भनेर। र 8 अङ्गका मार्गमा शील मार्ग 3टा, समाधि मार्ग 3टा, प्रज्ञा मार्ग 2टा। अहिले शील मार्ग 3टामा कायबाट या वचनबाट सुरक्षा गर्न पर्ने कुराहरू छन्। अहिले अब नम्बर 1 मा वचन सुरक्षा गर्दा सम्मा वाचा, शील मार्गमा सम्मा वाचा नम्बर 1 मा सम्मा कम्मन्तो, सम्मा आजीव भनेर शील मार्गका 3टा। र हो यो शील मार्गका 3टा सम्मा वाचा सही बोल्नु, सत्य बोल्नु, कल्याण हुने बोल्नु, यसलाई भनिन्छ सम्मा वाचा। सही हो, सत्य हो, कल्याण छ भने बोल्नु, त्यो चाहिँ के वाचा हो? सम्मा, राम्रो वाचा बोलिएको। राम्रो बोलेको कस्तो हो त भन्दा सही हो, सत्य हो, तर कल्याण पनि छ। सही हो, सत्य हो, कल्याण पनि छ भने त्यो सम्मा वाचा हो। सही हो, सत्य हो, कल्याण छैन भने त्यसलाई पनि नबोल्नु भगवानले। सही हो, सत्य हो, कल्याण छैन भने त्यो शब्द पनि नबोल्नु। कल्याण छ भने तैपनि समय हेरेर, समय हेरेर र समय हेरेर परिस्थिति विचारेर भन्न योग्य अयोग्य विचारेर मात्रै बोल्नु। समय नहेरिकन अब जथेर पाए उत्थेर सही सत्य कल्याण हुने वचन बोल्छु भनेर हुन्छ त? समय हेरेर। र कसैलाई अब के को रन्कामा बसिरहेका छन् त्यहाँ गएर चाहिँ धर्मका कुरा गर्दैन हुन्छ? पहिला के को रन्कोमा छ त्यतापट्टिको समाधान भएपछि र अनि बल्ल सुन्नलाई राम्रो ध्यान दिन सक्ने स्थिति भएको बेलामा बल्ल बोल्नु। के को हतार परिरहेको हुन्छ त्यो बेलामा बोल्ने भने त्यो पनि कल्याण हुन्छ त? आफूले बोलेको सही हो, भगवानका वाणी बोलिएको छ भने सही वाणी सत्य वाणी त बोलिएछ, कल्याण हुने कुरा पनि हो। सुन्ने श्रद्धा त छ उसको, तर सुन्ने फुर्सद, सुन्ने फुर्सद। त्यसो हुँदा समय पनि हेर्न जान्न पर्छ र सुन्न सक्ने समय पनि हुनपर्छ। र राति फुटबल रुचि भएका व्यक्ति फुटबल हेरेर बसिरहेका छन्, त्यो बेला गएर धर्मका कुरा गरिदिन्छु भनेर हुँदैछ हुन्छ त? सुन्न इच्छा गर्ने व्यक्ति त हो, आफूले पनि सही सत्य बोलिँदैछ, सुन्न इच्छा भएको व्यक्ति हो, तर त्यतिखेर उसको फुटबलतिर आयो हुन्छ मन। अब त्यो बेलामा बोलेर कल्याण हुन्छ त? सही हो, सत्य हो, कल्याण हुन्छ भने समय हेरेर बोल्नुपर्छ, समय पनि विचार्नुपर्छ। सही हो, सत्य हो, कल्याण छैन भने नबोल्नु। कल्याण छैन भने चाहिँ कल्याण छैन भने नबोल्नु। अब जस्तै कि कल्याण छैन भने नबोल्नु भन्दाखेरि कसैले लौ के को दिन बिहानै जुरुक्कै उठेर नबोले नआउने भने पनि सम्पूर्ण पाप काटिन्छ भनेर कसैले भन्दैछन्, तर त्यो पानीले पाप काट्न त सक्दैन, सक्छ त? र कुन ठाउँमा गएर गङ्गा नदीमा नुहाउने भने पनि के हुन्छ अरे? पाप काटिन्छ। मलाई नै भन्थे उहाँ इन्डियामा वाराणसीमा, अनि काटिदिन्छु भन्ने व्यक्ति पनि को हो भन्दाखेरि नाउ चलाउने व्यक्ति। गङ्गा नदीमा अब त्यहाँका अब त्यो नाउ घाटहरू, जहाज घाटहरू, अब कतिवटा घाट पुर्याइदिएको कति भनेर त्यसरी दिएर घुम्दा हुन्छ। त्यो वाराणसी जाँदाखेरि पहिलो दिन मृगदावन घुमिसकेर रहेको समय गङ्गा नदीतिर घुम्ने। त्यो गङ्गा नदीको इतिहास चाहिँ बहुत पुरानो इतिहास हो। अनि गङ्गा नदीतिर घुम्ने भनेर नाउमा चढेर गयो, नाउ चलाउनेले जबरजस्ती नुहाउन भन्छ। किन नुहाउने? फेरि पानी पनि अब त्यहाँ हुँदै धेरै जसो चाहिँ अब मान्छेहरूले पनि अब त्यो धमिलो बनाइराखेका छन् त्यो सहरभित्रको पानी। कोही बेलामा त्यो भैँसी पनि आएर हाल खेलिराखेका हुन्छन्, त्यहाँ खेलिराखेका हुन्छन्। अनि कोही बेलामा मान्छे त्यो मुर्दा पोल्नलाई दाउरा किन्ने पैसा नभएर त्यो मुर्दामा मरेको लासमा ढुङ्गो बाँधेर पनि बिचमा झारिदिरहेका हुन्छन्। ती कुरा पनि देखिरहेको हुन्छ। वाराणसीमा मान्छे जलाएको र मान्छेका लासको लहर हेर्ने भने चाहिँ त्यहाँ एकछिन त्यो नाउघाटमा बसेर हेरे हुन्छ, एक दिनमा कति आउँछन् आउँछन्। अनि पानी पनि धमिलो छ। भन्तेजी भन्न त अब किन जान्दथे र बिचरा बाबा लोग भन्थे, आप इधर में स्नान गरो बाबा, आपका सम्पूर्ण पाप ये गंगा अमृत ने पखाल दिया। जबरजस्ती पानीमा स्नान गर्न लगाएर मलाई नि। अनि त्यहाँबाट मैले पनि भने यस्तो धमिलो पानीले कहीँ पाप पखाल्छ? यो पानीले पाप पखाल्ने भने किन आचरण गर्न पर्थ्यो भने, ये गंगा नदी के पानी नहीं है, ये जल नहीं है, जल तो है यमुना का, गंगा का त अमृत है। अरे जबरजस्ती नाउ चलाउँदै लगाएर नुहाउनुहोस् के नुहाउनुहोस् अरे। अनि आखिरी त भन्नु पर्यो मलाई अझै घुम्न र मन लागेको छ, अहिले मुक्ति भएर हुँदैन, अहिले पर्ख्यो अझै घुम्छु भन्नु पर्यो, नभए त पानीमा जबरजस्ती नुहाउन लगाउने। उनीहरूको स्वभाव चाहिँ के छ भन्दा मलाई मात्रै होइन, मसँग जाने अरूलाई पनि जबरजस्ती गर्दै थिए। अब साँच्चै नुहाउँछु भनेर पस्ने भने यत्तिकै मन्त्र पढे चाहिँ गरिदिन्छन् र अनि पैसा माग्छन्। त्यो चाहिँ उहाँहरूको व्यापार। के हो? व्यापार। र कोही दिन कोही बार पुग्नु भएछ भने चाहिँ हो त्यसमा चाहिँ होसियारी गर्नु। नुहाउन पाप पखालिन्छ इत्यादि लौ नुहाउनुहोस् भन्ने बित्तिकै आफू साँच्चै पनि पौडी खेल्न पनि मन लागेको र नुहाउन थाल्यो भने पहिले सोच्छन्, तुम्हारा बाप के नाम क्या है, तुम्हारा पितृ के नाम बोलो भन्छन्। भनिदिने बित्तिकै सङ्कल्प गर्न थालिहाल्छन् अनि पैसा माग्छन्। त्यसरी आफ्नै अगाडि त्यहाँ पैसा मागेको पनि देखियो। र त्यहाँ चाहिँ व्यापारीहरू त्यसरी बसेका छन्। र कतिपय साँच्चै पानीले सम्पूर्ण पाप पखाल्छ भनेर विश्वास गरेर पनि बसेका छन्, छन् कि छैनन्? विश्वासको छापा धेरै नै गढेका व्यक्तिलाई पानीले कहाँ पाप पखाल्छ, पखाल्दैन भन्ने कुरा त सही हो कि होइन? सत्य हो कि होइन? तर त्यो गल्ती छापा गरेको व्यक्तिले त्यो कुरा आफूले भने पनि मान्यता दिन्छ त? दिँदैन, उल्टो विरोधी देख्छ। त्यसो हुँदा त्यहाँ बोलेर त्यो कल्याण छैन। कल्याण छ त? गल्ती त हो, तर गल्ती हो तर उसले सही सम्झिरहेको छ, त्यसलाई गएर गल्तीलाई गल्ती भनेको त ठिकै हो नि, सत्यवाणी नै हो। तर उसले त्यसैलाई सही सम्झेको छ भने उसँग आफ्नो विरोधी बाणी भइदिन्छ र उसले त्यसलाई स्वीकार गर्न कता कता उल्टै विरोधी गर्छ भने कल्याण छ त? कल्याण छैन भने नबोल्नु। सत्यवाणी बोल्नलाई पनि समय हेरेर परिस्थिति विचार गरेर सुन्न सक्ने स्वीकार्न सक्ने स्थिति विचारेर मात्रै बोल्नुपर्छ। हो त्यो सही हो, सत्य हो, कल्याण हुन्छ भने समय हेरेर बोल्नु, त्यसलाई भनिन्छ सम्मावाचा। के हो? अनि बोल्न नहुने चाहिँ एक मुसावाचा, झुटा बोल्न हुँदैन। पिसुना वाचा, चुक्ली लाउन हुँदैन। चुक्ली लाउन जान्नुभएको छ? जान्दछौँ भन्नुहुन्छ, सिपालु नै हुनुहुन्छ होला नि त। यता गएर तपाईँलाई नि तिमीलाई नि यस्तो उस्तो भनौँ, अनि यता गफ्यो दिनभरि, अनि फेरि अर्कोसँग भेट्यो त फल्नु त त्यति साह्रो मलाई मन पर्दैन उसलाई, यस्तो यस्तो छ, यस्तो कुरा गर्दै थियो, फेरि उता गएर फेरि छुने गरौँ, यता ती कुरा गरौँ। त्यस्ता गर्न जान्ने व्यक्ति मगोमा कति छन्? कति छन् अरे? अच्छा, जान्ने अनगन्ती, नजान्ने चाहिँ त्यस्ता कुरा गर्न नजान्ने चाहिँ कति छन्? र हो त्यसलाई पिसुना वाचा, त्यस प्रकारको कुरा न आफ्नो कल्याण छ न अरूको कल्याण छ। आफूलाई पनि कल्याण छैन, अरूलाई पनि कल्याण छैन। एउटा एउटा विरोधी भएमा आफूलाई कुनै कल्याण हुन्छ र? अरूको झगडा गराइदिएर आफूलाई कुनै कल्याण हुने कुरा छ त? अरूलाई पनि कल्याण छ त? अरूलाई पनि कल्याण छैन। त्यही भएर भगवानले यो मित्री परित्राण मित्री सूत्रमा नै भगवानले यसलाई विशेषता रूपमा भन्नुभएको छ। न परो परम निकुबेथ नाति मन्येथ कथचिन किञ्चि व्यारोसन पटिघ संज्ञा न मन्यस दुःख मिचय। परो पराई कसैलाई पनि, परै पराई कसैमा पनि न निकुबेथ, अरे छल कपट भावना कसैले कसैमाथि नराखुन्। आफूले मात्रै होइन कि कसैले कसैमाथि पनि छल कपट भावना नराखुन्। एउटालाई दुःख दिन कष्ट दिने भाव कसैको मनमा पनि उत्पत्ति नहोस्, अरे आफू लगायत कसैको मनमा पनि उत्पत्ति नहोस्। र पटिघ संज्ञा, एउटालाई कुर्चु पिर्चु इत्यादि भन्ने त्यस प्रकारको चेतना पनि कसैमा पनि नआओस्, आफू लगायत कसैमा पनि। यिनीहरू झगडा गरेर यिनीहरूको फुटाफुट भइदिए हुन्थ्यो भन्ने भाव पनि कसैले कसैमाथि नराखुन्। दुःखम, कसैलाई दुःख पर्नको लागि भने परे पराई कसैले पनि नइच्छेय, कहिले पनि इच्छा नगरून्। सबै प्राणीले सबैको कल्याण चिताउन्, सबैमा मित्री राख्न सकुन्, एक आपुसमा पनि मित्री भावले बस्न सकुन्, त्यसरी मित्री पुर्याउनु भन्नुभएको छ। आफूले मात्रै मित्री होइन कि कुनै प्राणीमा पनि आपुसमा सबैको मित्रता राम्रो होस्। अहिले त आपुसमा मित्रता राम्रो भएकालाई पनि फुटाइदिन बल गर्ने व्यक्ति पनि छन् कि छैनन् होला? देख्नुभएको छ नि, कहाँ अरे? र विशेष गरी पिसुना वाचा, अरूको झगडा गराइदिने वचनहरू, सम्भव फ्रुच्च वाचा, रुखो कडा शब्द, कसैलाई आफूले भन्न मन लाग्यो भने भन्ने मौका पऱ्यो भने प्याच्च भनेर भित्र बिजुनी गरी भनिदिने। कसैलाई त प्याच्च भन्न नपाइकन चित्तै बुझ्दैन नि त, त्यस्ता भन्छन् कि छैनन्? भन्न नपाए उस्तैहरू घर आउँदा गाँठो परिरहेको हुन्छ, कतिखेर भनौँ भन्ने, त्यस्तो हुन्छ कि हुन्न? भएको छ कि छैन? गएर बेसरी भन्न पाइयो भने चाहिँ आफ्नो गाँठो चाहिँ फुक्यो, उतापट्टि फेरि गाँठो पऱ्यो कि परेन? आफूपट्टिको गाँठो चाहिँ के हो, उतापट्टिको चाहिँ। र हो त्यस्तो कसैलाई प्याच्च भन्ने रुखो कडा शब्द पनि कसैले कसैमाथि नबोलुन्, आफूले पनि कसैमा नबोल्नु र काम नलाग्ने शब्द नबोल्नु। कस्ता बोल्नु त भन्दा सही सत्य कल्याण हुने शब्द समय हेरेर बोल्नु। सम्मा वाचा। सम्मा कम्मन्तो राम्रो काम गर्नु, कायले कुनै प्राण हत्या चोरी व्याभिचार नगर्नु। कायले गरिएको काम आफ्नो कामले आफ्नो अरूको भलो हुने काम मात्रै गर्नु। अत्तहित परहित, आफ्नो अरूको भलो हुने काम मात्रै यो कायबाट गर्नु। आफ्नो कायको कारणबाट कसैमा हानि पुग्ने काम नगर्नु। कुनै प्राण हत्या कसैलाई दुःख कष्ट हुने काम नगर्नु। कसैको चोरी कसैमा व्याभिचार कर्महरू कायबाट नगर्नु। र राम्रो सम्मा कम्मन्त राम्रो काम गर्नु। सम्मा आजीव राम्रो आफ्नो जीविका घर गुजडा पनि राम्रो न्याय हिसाबले नै सम्पत्ति खोजेर घर गुजडा चलाउनु। अन्याय हिसाबले घर गुजडातिर नलाग्नु, अन्याय सम्पत्ति नखोज्नु। कसो हो? एउटालाई लडाएर, एउटालाई दुःख दिएर, एउटालाई छल कपट गरेर त्यसरी चाहिँ कमाइ नगर्नु। अरे फल्नाले मलाई लडायो नि भन्ने चलन मगौमा छ कि छैन? धेरै चाहिँ केमा लडाउँछन् अरे? जान्नुभएको छ लडाउन? लड्न जान्नुभएको छ? लडाउन? फल्नाले लडायो नि मलाई, या धेरै सुनिन्छ नि त ती शब्द। र अन्यायको सम्पत्ति कहिले पनि आफूले खोजी नगर्नु। न्यायले मात्र मिलेको सम्पत्तिलाई आफूले राम्रो प्रकारले त्यसलाई भोग गर्नु। अन्यायले नखोज्नु, छल कपट गरेर नखोज्नु, चोरी गरेर सम्पत्ति नखोज्नु, चोरी सामान किनेर सम्पत्ति नखोज्नु। बुझ्नुभयो नि? अनि सरकार विरोधी व्यापार गरेर पनि सम्पत्ति नखोज्नु। अनि मादक पदार्थको व्यापार गरेर पनि सम्पत्ति नखोज्नु, रक्सी व्यापार गरेर नखोज्नु, गाँजा बिक्री गर्दै नखोज्नु, अफिन व्यापार गरेर नखोज्नु, मासु पसल खोलेर पनि सम्पत्ति नखोज्नु। अरे मासु पसल खोलेर पनि सम्पत्ति नखोज्नु र राम्रो प्रकारको न्याय हिसाबले आफूले खोजी गर्नु, सम्मा आजीव। र यसरी काय वचनलाई आफूले राम्रो प्रकारले शीलले पवित्र राख्नुपर्छ। हो यसलाई सम्मा वाचा, सम्मा कम्मन्त, सम्मा आजीव, शील मार्ग। हुन त यो शील मार्ग पृथक जन्म यिनी तिनटै शील मार्ग पुरा हुन त गाह्रो छ। हो यो मगौसायाहरूले चाहिँ स्रोतपन्न भइसकेपछि बल्ल यिनी तिनटा आउँछन्। आचरण गर्दाखेरि चाहिँ लौकिक मार्ग पाँच मार्ग, लौकिक मार्ग र यिनी परिपूर्ण कहिले भङ्ग नहुने गरी पुरा हुने चाहिँ आर्य भइसकेपछि पृथक जन्ममा त भाँचिन्छन्, यत्तिकै बसी बिहान फाल्टु कुरा पनि हुन्छन्। सम्फपलाप बाचा बहुत छिटो फुत्किन्छ, आफ्नो पनि कल्याण छैन, अरूलाई पनि कल्याण छैन भने यत्तिकै बसी बिहानो कुरा गर्ने पनि छन् नि त। बसी बिहानो कहिलेकाहीँ यत्तिकै उटाङ्गा घसेर उटाङ्गा गरेर समय फ्याँक्ने हो। यिनी वचन पनि सम्फपलाप। के वचन हो? तिरच्छना कथा, तिरच्छना कथा जति नै सम्फपलाप। र अहिले यसरी शीललाई तपाईँ हामीले अहिले यहाँ त योगीहरूमा अष्टशील त लिनुभएको छ नि, लिएको अष्टशील पालन छ, सबैमा पालन छ। त्यसरी ग्यारेन्टी नदिनुहोस् न। बेलुकामा साम्झ्यौ खाने हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ कि हुनुहुन्न? अष्टशील सबैमा पालन छ, भए जतिमा छ, नभएमा। र हुन त स्वास्थ्यको खातिर औषधि लिँदाखेरि दबाई खाँदालाई नभई नहुने भएर साँच्चै नै बिरामी भएर गिलानको खातिर आफूले क्षमा याचना गरेर त्यसरी नलिई नहुने व्यक्तिलाई त अब लिनै पर्यो। त्यसको लागि त केही सिप लाग्दैन, आफ्नो स्वास्थ्यले दिएन भने। र स्वास्थ्यको खातिर नभइकन स्वार्थको खातिर हो भने त अष्टशील राम्रो भयो त सबैमा पालन छ।
सबैलाई ग्यारेन्टी नदिनुस् न। र अहिले विशेष गरी पालन भए जतिमा त अष्टशील पालन भए जतिमा चाहिँ छ। बिरामीहरूमा त अब साम्च्यो लिनुभएको छ कि भएको छैन? कस्ताले लिनुभएको छ? बिरामी डाक्टरसँग सुई हानिराख्ने, दबाई खाइराख्नेले चाहिँ साम्च्यो लिनुभएको छ होइन? कि त बिरामी नभइकन पनि लिने गर्नुभएको छ? बिरामी नभइकन पनि बेलुकामा भोक लाग्छ साम्च्यो खान्छु भन्दै आएर लिनुभएको छ? र बिरामी नभइकन पनि बिरामी झैँ गरेर लिनुभयो भने त अष्टशील होइन पञ्चशील पनि भाँचिन्छ। त्यो मुसावादामा आउँछ नि। पञ्चशील पनि भाँचियो भने त योगी होइन, के हो? मैले योगी होइन मात्रै भनेछु, उता जेसुकै भन्नुहोस् तपाईँहरूले। र अहिले विशेष शीलको आडबाट समाधिमा जानुपर्छ, शीलको आडबाट। र समाधिमा जाँदाखेरि चाहिँ हिजो पनि भने सम्मावायाम, सम्मासति, सम्मा समाधि हो यो समाधि मार्ग। समाधि मार्गसम्म योगीहरू अप्ठ्यारो छैन, समाधि मार्गसम्म सजिलै छ। सम्मावायाममा राम्रो कोसिस, अहिले अब कोसिस भन्ने नै वीर्यलाई भन्छ। वीर्य भनेको हिम्मतिलो व्यक्तिमा मात्रै हुन्छ, हिम्मत नभएको व्यक्तिमा। वीर्य भनेको हिम्मतिलो व्यक्ति। वीर्य कहाँबाट आएको हो त भन्दा वीरबाट आएको। वीर भनेको वीर, वीर भन्ने जान्नुहुन्छ नि? वीर भने के हो? बहुत वीर हुनुहुन्छ, बहादुरी जस्तो हो, वीरबाट आएको बहादुर हो त। वीर भन्नेबाट आएको वीर्य हिम्मतिलो व्यक्तिमा मात्रै वीर्य हुन्छ, हिम्मत नभइएको व्यक्तिमा वीर्य हुँदैन। त्यही भएर मित्री सूत्रमा पनि भगवानले सक्को उजु सुहुजु सुवचो मुदु अनतिमानी, सक्को हिम्मत चाहिन्छ। हिम्मतिलो व्यक्ति जस्तै कि ध्यान बस्दाखेरि पहिले सुरु बस्न कहाँ छ कहाँ, हिम्मत हार्ने खाले व्यक्तिमा पनि विपश्यना ज्ञान राम्रो भएर जान सक्दैन। अब हिम्मत कमजोर भएका व्यक्तिलाई घन्टीले होस उडाइदिन्छ। के गर्छ? ट्याङ्ग हुने बित्तिकै भर्खरै बाहिर निस्केका थियौँ, को होला त्यो घन्टी हान्ने? योगी होला त्यो आउँछ कि आउँदैन होला? कस्ता योगीमा आउँछ? कस्ता खाले योगीमा आउँछ? हिम्मत भएका योगीमा त फेरि गएर ध्यान बस्न पाइयो, ध्यान बस्ने बेला भयो। हिम्मत नभएका योगीमा ट्याङ्ग गर्ने बित्तिकै त्यो ध्यान गर्न बोलाएको घन्टी ट्याङ गर्ने बित्तिकै के हुन्छ? झसङ यो घन्टी पनि हुन्छ कि हुन्न योगीहरूमा? कस्ता योगीमा चाहिँ हुन्छ? हिम्मत भएका योगीमा हुन्छ त? हिम्मत भएका योगीमा हुँदैन। र हिम्मत नभएका योगीमा ट्याङ मन पर्दैन। ध्यानको एक घन्टा समय, त्यो शब्द चाहिँ हिम्मत नभएका योगीको चाहिँ खुसी लाग्ने शब्द हो कि होइन? यहाँ चाहिँ हिम्मत भएका र नभएका कतापट्टि धेरै हुनुहुन्छ? कोही कोही हुनुहुन्छ बस्दा बस्दै अल्छी लाग्यो, समाधि पनि भएन भने जुरुक्क उठ्नुभयो, यताउता हेर्नुभयो, पानी खाने न्यु पारेछ नि, साँच्चै पानी त्यति तिर्खा लागेको पनि होइन, अनि गयो यसो पानी खरेर खोलो, तिर्खा लाएर होछ। कोही त्यही न्यु पार्ने भने यसो बाहिर जाने न्यु पारेर भए पनि समय बिताउनलाई हिम्मत नभएका योगीमा। कस्ता योगीमा? नभए अब आएका आधी घन्टा नहुँदै प्यास लाग्छ होला? लाग्दैन नि। कि त बेसरी फरुवा खनिएको छ, बेसरी भारी बोकेको छ भने त आधी घन्टामा प्यास लागे पनि लाग्छ। आएर थपक्क बस्ने त हो, अरू केही काम गर्नु छ? आयो टक्क पलेटी मारेर त्यसैमाथि गद्दामा बस्ने हो। गद्दा पनि मिलेको छ कि छैन? गद्दामा थपक्क बस्ने हो, दुःख छ? तै पनि के भएछ? दुःख भइरहेको छ। सक्को हिम्मतिलो व्यक्ति पनि हुनपर्छ अरे, उजु सोझो बनाएको हुनपर्छ।
सुहुजु विशेष सोझो, मुदु नम्र भावको, सुबचो सम्झाउँदाखेरि सजिलै सम्झिने योगी पनि हुनुपर्छ, नम्रपनाको पनि हुनुपर्छ, अभिमान नभएको पनि हुनुपर्छ योगीहरूमा। र योगीहरूमा सन्तोक पनि भएर बस्न जान्नुपर्छ, कस्तै स्थितिमा पनि सन्तोक पनि हुनुपर्छ। र साँच्चै नै निर्वाणको इच्छा गर्ने व्यक्तिहरूमा करणीय मथ कुशलेन यन्तम सन्तपद अभिसमेच, जुन सन्तपदम शान्ति पद निर्वाण भन्ने कुरा अथि छ, अभिसमेच निर्वाण पुर्याउने मार्ग पनि छ, निर्वाण पुर्याउने मार्ग पनि छ। निर्वाण पुर्याउने मार्ग कति मार्ग? आर्य अष्टाङ्गिक मार्ग। कति मार्ग? निर्वाण पनि छ, निर्वाण पुर्याउने मार्ग पनि छ। तर कस्ता व्यक्तिको लागि हुन्छ भन्दा करणीय मथ कुशलेन यन्तम सन्तपद अभिसमेच, यन्तम जुन सन्तपदम शान्ति पद निर्वाण भन्ने अथि छ, अभिसमेच निर्वाण पुर्याउने सही अष्टाङ्गिक मार्ग पनि अथि छ। कुशलेन सही धर्ममा सिपालु भएका, शिक्षित भएका, प्रज्ञप्ति परमार्थलाई जानिएका, अष्टाङ्गिक मार्गलाई बुझिएका, धर्ममा शिक्षित भइएका योगीहरूले मात्र करणीय आचरण गर्न पर्छ। धर्ममा शिक्षित भएका योगीले मात्रै आचरण गर्न सक्छन्, शिक्षित नभएकाले आचरण गर्न सक्दैनन्। अनि शिक्षित भएर पनि सक्को हिम्मत पनि परिपूर्ण भएको हुनुपर्दछ। हिम्मत हाराले पनि सक्दैनन् अरे, हिम्मत पनि चाहिन्छ। चाहिन्छ कि चाहिन्न? हिम्मत हो, त्यो हिम्मत बढाएको वीर्य। वीर्य भनेको चित्त वीर्य। के वीर्य? चित्त वीर्य। कायिक वीर्य त आएर बस्नुभयो, त्यसमा चित्त वीर्य छैन भने बसेर सोचेर ट्याम फ्याँक्यो भने त भयो होइन। चित्त वीर्यले यो मनलाई कतै जान नदिनको लागि यहाँबाट होसियारी भएर हेर्ने वीर्य चाहिँ चित्त वीर्य हो। के वीर्य हो? चित्त वीर्य। मनलाई कतै जान नदिकन सुरुकमा समाधि नहुन्जेल श्वास प्रश्वासमा समाधि भएपछि खन्द परमार्थमा लगाइदिनु। र हो यो चित्तमा पनि वीर्य परिपूर्ण हुनुपर्छ। वीर्यको साथमा सती भन्ने होस पनि राम्रो हुनुपर्छ। होस कमजोर भयो भने चित्त फुत्किहाल्छ, त्यसकारणले होस पनि राम्रो हुनुपर्छ। अनि राम्रो एकाग्रता पनि हुनुपर्छ, सम्मा समाधि। जब यसरी सम्मा वायाम, सम्मा सती, सम्मा समाधि भनेर समाधि मार्ग तिनटा आइपुगेपछि बल्ल प्रज्ञा मार्गमा जानुपर्छ। अहिले यो समाधि मार्गसम्म योगीहरू अप्ठ्यारो छैन नि, योगीहरू अप्ठ्यारो छ? अप्ठ्यारो छैन। थपक्क बसो, आँखा बन्द गरौँ, ध्यान बस्नलाई हेर्दा पनि राम्रो देखिनेलाई हात बायाँ हात तल दाहिने हात माथि राखेर बुढी औँला अलिकति छुवाइदिउँ। हुन त पिटकमा हात कसरी राख्नुपर्छ भनेर विशेष हातलाई त बताएको छैन, त्यहाँ पनि योगी योगी सुहाउँदो त हुन पर्यो कि परेन? अब ध्यान बस्ने योगी हात बाँधेर बस्न पनि सुहायो त? सुहाएन। ध्यान बसे अनुसारको आफ्नो एरिया पथ पनि हुन पर्यो। जब यसरी शरीरलाई सिधा राखेर पिटकमा चाहिँ उजुम काय प्रणिधाय, शरीरलाई चाहिँ सिधा राख्नु भन्ने चाहिँ आउँछ। सिधा भन्दाखेरि तन्किने पनि होइन, ठिक्क मध्यम। र घाँटीलाई पनि सिधा, दुईटा कुमकुम सिधा, यता दाहिने बायाँ ढल्किने पनि नभइकन जब सिधा भयो भनेदेखि अनि बल्ल आँखा मुख दुवै बन्द गरिन्छ र अनि श्वास प्रश्वासबाट समाधि सुरु गरिन्छ। समाधि लिँदै गएपछि जब एकाग्रता भयो भनेपछि समाधि भयो। समाधि भन्ने कुरा बाहिरबाट कुनै चिज आएर झम्म छोप्ने खाले चाहिँ होइन नि, बुझ्नुभयो नि? यहाँ कोही हुनुहुन्छ नि, म त बसेपछि एकछिनमा झम्म समाधि आयो, समाधि पनि झम्म र झुम्म त हुन्न नि, हुन्छ त? कोही आएर यसो आएर ध्यानको बारेमा अलिकति सोध्नलाई भनेर आउने व्यक्तिमा कोही झम्म समाधि भयो भन्दाखेरि त समाधि पनि कस्तो झम्म रहेछ, झम्म लाग्ने खाले त होइन नि। तमहरूलाई आउँछ झम्म समाधि? समाधि भन्ने कुनै अनौठो चिज होइन, मन एकाग्रता भएकालाई समाधि भनेको। एउटै आरमणमा मन एकाग्रता भयो, कतै गएन भने त्यसलाई समाधि भनेको। अहिले एकपालि श्वास प्रश्वास देखेको बेलामा पनि एकपालि समाधि भइरहेको छ, दुई पालि देख्दा दुई पालि समाधि भएको छ। समाधि नहुने भने देखिँदैन। योगीहरू बुझ्नुभयो? दिनभरि ठाउँमा हिँड्दाखेरि श्वास प्रश्वास कति पालि देख्नुहुन्छ? दिनभरिमा श्वास प्रश्वास कति पालि देख्नुहुन्छ? दिनभरिमा त श्वास प्रश्वास कति हुन्छ? अनगन्ती भए पनि श्वास प्रश्वास कति पालि देखिन्छ? देखिँदैन। किन? दिनभरि मिथ्या समाधिमा कुदिराखेको छ, सही सम्मा समाधिको बाटोमा हिँडेको छैन। र अहिले त जे होस् अलिअलि त देख्नुभएको छ कि छैन? एक घन्टामा आधी घन्टा जति देख्नुभएको छ। एक घन्टामा आधी घन्टा देख्नु भने बहुत हो। र 2 घन्टा बस्दाखेरि एक घन्टा हो। त्यो देखेको क्षणिकमा समाधि भएको छ, क्षणिक समाधि भन्ने, क्षणिक एकछिन भए पनि। अहिले श्वास बाहिर निस्क्यो देखेछ, भित्र पस्यो देखेछ, होस नहुने भने देखिन्थ्यो? होस छ भने त्यसमा हुरिय पनि छ, समाधि पनि छ। होस छ भने हुरिय समाधि छ। श्वास प्रश्वास देख्दाखेरि नै यिनी तिनवटा आइरहेका छन् योगीहरू। एकपालि देख्दा पनि यिनी तिनवटा नभई देखिँदैन। अर्थकथाले के उपमा दिनुभएको छ भने फुल टिप्ने व्यक्तिको उपमा दिनुभएको छ। फुल अलि उच्चामा छ, उच्चामा छ, हातले यसरी लम्किँदाखेरि लम्किन पुगिँदैन। अनि नपुग्दाखेरि तिनजना व्यक्ति कसैको हातले पनि भेट्दैन। अनि तिनजना मिलेर त्यो फुल टिप्न पर्यो भने पर्दाखेरि चाहिँ एकजना अलिकति यसो निहुरी पर्दैन अनि एकजना व्यक्ति माथि अर्का चढेर अनि छेउबाट एकजनाले चाहिँ हात यसरी लम्केर दिए। किन माथि टेक्ने व्यक्ति अब मान्छेको शरीर त हल्लिन्छ, लड्छन्, नलड्नको लागि यसो आड लिनको लागि हात दिए। अनि माथि चढ्नेले त्यो हातको आड लिएर त्यो हातलाई यसो एक हातले समातेर आड लिएर अनि त्यहाँ एक मान्छे माथि टेकेर फुल टिप्ने भने टिपिन्छ कि टिपिन्न? त्यो फुल कसले टिप्यो? त्यो तिनजनामा कसले टिप्यो? तिनजनाले टिपे। तिनजनामा एकजना कमजोर हुने भने फुल टिपिन्छ, हात दिने व्यक्ति छैनन् भने पनि माथि अडिन सक्दैन। यदि यसो माथि शरीर थापिदिने व्यक्ति नहुने पनि उसले पुग्न सक्दैन। ती तिनजनैको कारणले त्यो फुल टिप्यो। त्यो फुल टिप्दाखेरि ती तिनजनै छन् भनेर बुझ्न पर्यो। एक पालि श्वास प्रश्वास देख्दाखेरि यिनी तिनटै छन्। योगीहरू बुझ्नुभयो? श्वास बाहिर निस्क्यो, श्वास भित्र पस्दा यिनी तिनटै छन्। सम्मा वायामा पनि छ, सम्मा सती पनि छ, सम्मा समाधि पनि छ। भने योगीहरू आधी घन्टा एक घन्टामा बस्दाखेरि आधी घन्टा देख्नुभयो भने आधी घन्टा भोरि योगीहरूमा सम्मा वायामा मार्ग मिलिरहेको हुन्छ, सम्मा सती मार्ग मिलिरहेको हुन्छ, सम्मा समाधि मार्ग मिलिरहेको हुन्छ। कतिलाई हुन्छ आज 9 दिन भइसक्यो भनेर मलाई त समाधि नै राम्रो हुन्न, खै आजसम्म खै केही पनि मिलेको छैन, मलाई त केही मिलेको छैन। होइन, यहाँ मिलिरहेको छ, मिलेको छ कि छैन? अहिले यहाँ हुरिया मार्ग मिलेको छ, सती मार्ग मिलेको छ, समाधि मार्ग मिलेको छ। बाहिर घरमा ठाउँमा मिलेको थियो? रित्तै हुनुहुन्छ कि मिलेको छ? मिलेको पनि थाहा पाउनुपर्छ योगीहरू। र यसरी सम्मा वायामा, सम्मा सती, सम्मा समाधि। जब यसरी हेर्दै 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 10 मिनट 15 मिनट 20 मिनटसम्म मन कतै नगइकन एकनास हेर्न थाल्यो भने 15-20 मिनटको क्षणिक समाधि भयो कि भएन? 15-20 मिनटको समाधि मन 15-20 मिनटसम्म कतै गएन भने त मन सङ्लिन सुरु भइगयो, सङ्लो हुन थाल्यो। र मन सङ्लो पवित्र हुँदै आयो। पवित्र भयो भने त्यही बेलामा अनि यता सम्मा सङ्कल्प, सम्मा दृष्टि, प्रज्ञा मार्ग, अनि यी दुईटाले फेरि हेर्नुपर्छ। यिनी सम्मा सङ्कल्प, सम्मा दृष्टि यिनी दुईटाले हेर्दाखेरि अघि त्यो जुन श्वास प्रश्वासलाई हेर्दै गरेकोमा शरीरमा जो स्वभावहरू उत्पत्ति हुन्छ, दुख्ने, पोल्ने, चिलाउने, झमझमाउने, फरफराउने, सिल्का हान्ने, चिसो, तातो, भारी, हल्का, अनेक प्रकारको त शरीरमा उत्पत्ति हुन्छ कि हुन्न? शरीरमा जे जे उत्पत्ति भइरहेको हुन्छ नि, शरीरमा भए जतिलाई एक एक गरी नाम दिएर भन्न जान्नुभएछ? शरीरमा त थरी थरी त हुन्छ कि हुन्न? कस्तो कस्तो हुन्छ भन्ने भने एक एक गरी नाम दिन जान्नुभएछ? यस्तो हुन्छ उस्तो हुन्छ भन्न जानिन्छ? हाम्रो बोलीले नै नभेट्ने जति यहाँ भइरहेको छ। यहाँ भए जति हामीमा बोली त्यति छैन, शब्दैले भेट्दैन, तर भएको त छ कि छैन?
हो त्यो भएको स्वभावलाई चाहिँ जान्ने हो। हो त्यो भएको स्वभावलाई हेर्दाखेरि अब जस्तै कि सम्मा संकल्प भनेको हिजो चस्माको उपमाले पनि भनेको थिए, योगीहरू सम्झिनु भएको छ नि? सम्झिनु भएको छ नि? अनि सम्मा संकल्प चस्माले के काम गर्छ अरे? अक्षरलाई प्रष्ट देखाइदिन्छ, अक्षरलाई प्रष्ट देखाइदिन्छ। देख्ने चाहिँ केले हो? सम्मा दृष्टिले। देख्ने चाहिँ केले हो? प्रष्ट देखाउने चाहिँ सम्मा संकल्प। परमार्थलाई प्रष्ट देखाउने चाहिँ सम्मा संकल्प, देख्ने चाहिँ सम्मा दृष्टि। यिनी दुईटालाई छुट्याएर हुँदैन। यी दुईटामा एउटा कमी छ भने पनि हुँदैन। अहिले प्रज्ञा मार्गमा यी दुईटा छन्। हो यो प्रज्ञा मार्ग चाहिँ तपाईँ हामी अनमतको संसारदेखि कहिल्यै आजसम्म यो मार्गमा हिँडिएको थिएन, कुनै जन्म पनि नहिँडेको मार्ग हो। समाधि मार्गसम्म त तपाईँ हामी धेरै जन्म हिँडियो, समाधि त कति लियो लियो। अहिले पनि नजान्दा पनि ध्यान बस्ने व्यक्तिहरू छन् कि छैनन्? सही सत्य धर्म नबुझे तापनि ध्यान बस्ने व्यक्तिहरू छन्। आफ्नो तौर तरिकाले कसैले जप गर्ने व्यक्तिहरू पनि छन्, कसैले अब ध्यान बस्ने, कसैले अगाडि एउटा के के लिएर अगाडि एउटा आकार खडा गरेर त्यसैलाई एकहोरो बनाएर हेर्ने पनि छन्। कतिपय इन्डियामा सूर्यलाई हेरेर बस्ने पनि छन्। र हो यो समाधिसम्म त पहिला पहिला नजान्दा पनि तपाईँ हामी पहिला पहिलाका जन्ममा पनि हिँड्यौँ, तर यो प्रज्ञा मार्ग चाहिँ कुनै जन्म नहिँडेको मार्ग हो। र अहिले यो प्रज्ञा मार्ग योगीहरू अहिले नयाँ योगीहरूलाई सुरुमा बुझ्न अलिकति अप्ठ्यारो जस्तो त हुन्छ, तर साँच्चै ज्ञान तेज भएका योगीहरूलाई चाहिँ एकै शिविरमा पनि धेरै नै छर्लङ्ग हुन्छ। हुन त एकजना एकजनाको मिल्दैन, कसैको ज्ञान तेज हुन्छ, कसैको मध्यम हुन्छ, कसैको कमजोर हुन्छ। र बुझ्नमा पनि, आचरण गर्नमा पनि, समाधि प्रज्ञामा हुनमा पनि ज्ञान पाउने व्यक्ति भगवानले चार प्रकारले बताउनु भएको छ। कति प्रकारले? चार प्रकारले बताउनु भएको छ। एउटा सुख प्रतिपदा क्षिप भिन्न, एउटा सुख प्रतिपदा मन्द भिन्न, एउटा दुःख प्रतिपदा क्षिप भिन्न, एउटा दुःख प्रतिपदा मन्द भिन्न भनेर व्यक्ति चार प्रकारका छन्। सुख प्रतिपदा क्षिप भिन्न, सजिलै आचरण गरेर छिट्टै ज्ञान पाउने व्यक्ति। त्यति साह्रो ध्यान शिविरमा धेरै कोसिस गरेको पनि होइन, ज्ञान तेज भएको व्यक्ति अलिकति आचरण गर्दै ध्यान बस्दाखेरि नै समाधि प्रज्ञा तेज भइहाल्ने, ध्यान बसेर समाधि राम्रो भइहाल्ने, प्रज्ञा पनि छर्लङ्ग परमार्थलाई देख्न सक्ने, छिटो देखेर छिटै ज्ञान पाउने, सजिलो आचरणले छिटो ज्ञान पाउने व्यक्ति एक प्रकारको, त्यसलाई सुख प्रतिपदा क्षिप भिन्न के भनिन्छ? एउटा चाहिँ सुख प्रतिपदा मन्द भिन्न। सुख प्रतिपदा शरीरलाई दुःख पनि दिन्न, मौकामा यसो ध्यान बस्छ, बसे बसे समाधि भइहाल्छ, फेरि समाधि भइहाल्छ, खण्ड परमार्थ छर्लङ्ग देखिहाल्छ। बसेन भने चाहिँ बसेन, बसे बसे चाहिँ छिट्टो भेटिहाल्ने। त्यसो गर्दै अलि हल्का हिसाबले पुरा एक नास एक कोरो कोसिस गरेको पनि होइन, हल्का कोसिस गरेर ढिलो ज्ञान पाउने पनि हुन्छन्। हल्का कोसिसले छिट्टै ज्ञान पाउने पनि हुन्छन्, सजिलो आचरणले छिट्टै ज्ञान पाउने, सजिलो आचरणले ढिलो ज्ञान पाउने। एउटा चाहिँ दुःख प्रतिपदा क्षिप भिन्न, आचरण गर्दाखेरि चाहिँ दुःखले आचरण गरेर छिटो ज्ञान पाउने व्यक्ति एक प्रकारको। आचरण गर्दाखेरि चाहिँ बिहान जुरुक्क उठेदेखिबाट एक नास कोहीसँग नबोलिकन आचरण गरेको गरे गरेको गरे, हिँड्दाखेरि पनि समाधिले आफ्नो आश्रममा जाँदाखेरि पनि, आफ्नो ठाउँमा जाँदाखेरि पनि कसैका अनुहार नहेरिकन धेरै भित्र एक्लै भए जस्तो बस्ने व्यक्तिहरू पनि हुन्छन्। धेरैजना योगीहरूमा पनि आफू आफूलाई म एक्लै छु भन्ने जस्तो बनाएर बस्ने योगीहरू पनि अहिले यहाँ भित्रमा हुनुहुन्छ कि हुनुहुन्न होला? एक दुईजना त हुनुहुन्छ अरे भन्ने त सुन्दै थियो उपासिका योगीहरूबाट। कोही उपासिका योगीहरू कोहीसँग पनि बोल्नुहुन्न, आफ्नै धुनमा हिँड्ने पनि हुनुहुन्छ भन्ने खबर सुन्दै थिए। र धेरै भित्र धेरैमा बस्दाखेरि पनि आफूलाई आफू चाहिँ एक्लै बनाएर म एक्लै छु त्यो खाले बस्न पनि जान्नुपर्छ कि पर्दैन? अर्थकथाले आँखा भई भई अन्धो जस्तो भएर बस्नु, दाहिने बायाँ कसैलाई नदेख्नु अरे, ठिक्क आफ्नै बाटो हेर्नु हिँड्नु, आफ्नो ठाउँमा जानु, आफ्नो ठाउँमा थपक्क बस्नु, आँखा बन्द गरेर बसे पनि, आँखा खुल्ला राखे पनि कसैको अनुहार हेर्नेतिर नजानु। हेर्ने भने देखिन्छ, देखेपछि के भनौँ भनौँ भन्छ, बोल्न मन लाग्छ, बोल्न थाल्यो भने अनि धेरै हुन्छ, हल्ला हुन्छ, भएको समाधि रित्तिन्छ। त्यसो हुँदा आँखा भइ भइ नदेखिने जस्तो भएर आचरण गर्नु, कान भइ भइ बहिरो जस्तो भएर। अब बहिरो सुन्न थाल्यो भने के भन्दैछन् भन्यो अनि सुन्यो, आफूले पनि थप्न थाल्यो, त्यसैबाट नै समाधि बिग्रिन्छ कि बिग्रिन्न? बिग्रिन्छ। तगडा छँदा छँदै बिरामी जस्तो भएर आचरण गर्नु अरे। अहिले डाइँ डाइँ त हिँड्न त सकिन्छ नि, तापनि छिटो छिटो हिँड्न पनि सकिन्छ, तगडा पनि छ, तापनि सती पठानको हिँडाइ बिरामी जस्तो हिँडाइ हुनपर्छ। आनन्दले पाइला सारे पछि होसियारका पाइलाहरू योगीहरूले एकनास त्यसरी होसियारले एकनास कोसिस गर्ने योगीहरूमा कोही दुःखले आचरण गरेर बिहानदेखि बेलुका राति ननिदाउन्जेलसम्म आचरण गरेको गरे, दुःखले आचरण गरेर छिट्टो ज्ञान पाउने एक प्रकारका, दुःखले आचरण गरेर ढिलो ज्ञान पाउने एक प्रकारका, ज्ञान पाउने कति प्रकारका? यिनी चार प्रकारकामा योगीहरूलाई आफूलाई आफू कस्तो जस्तो लाग्छ? नम्बर 1 2 3 4 मा कति नम्बर जस्तो लाग्छ? कुन चाहिँ रोज्नुहुन्छ? रोज्ने भने त सुख परिवर्तन खिप्प भिन्न रोज्ने नि। तर आधुनिकमा नेय पुग्गल मात्रै धेरै भएकोले गर्दा नेय पुग्गल चाहिँ अलिकति कोसिस तेजिलो भएन भने चाहिँ ज्ञान पाउन गाह्रै पर्छ। भगवानको पालामा सारीपुत्र, मौद्गल्यायन, अनुरुद्रहरू जस्तो आफूलाई लिएर हुँदैन। त्यतिखेर पारमी भागी व्यक्तिहरू पहिला पहिलाका एक असङ्ख्य एक लाख कल्प, एक लाख कल्प त्यस प्रकारका पारमी तेज भएर आएका व्यक्तिहरूलाई भगवानलाई भेटे र धर्म सुन्ने बित्तिकै ज्ञान पाउने व्यक्ति पनि थिए कि थिएनन्? सुख प्रतिपदा क्षिप्प भिन्न सजिलो आचरणले छिटै ज्ञान पाउने। र हिजो आज नेय पुगल भएको हुँदाखेरि आचरण त दुःखले आचरण त गर्नुपर्छ, तर ज्ञान पाउन छिटो र ढिलो त बन्न सकिँदैन। छिटो र ढिलो त ज्ञान तेजिला भएका व्यक्तिलाई छिटो हुन्छ, ज्ञान कमजोर भएकालाई ढिलो हुन्छ। त्यसो हुँदाखेरि देशना सुन्दाखेरि पनि छर्लङ्ग बुझ्ने गरी सुन्नुभयो भने छिटो हुन्छ। देशना त सुन्दाखेरि बुझे जस्तो त हुन्छ, तर फेरि धुर्मुर धुर्मुर भइरहेको छ। सुनुन्जेल बुझे जस्तो त हुन्छ, तर फेरि शङ्का मेटिँदैन भनेदेखि ती व्यक्तिलाई चाहिँ अलिकति बुझ्ने ज्ञानमै अल्झौटो भइरहेछ भने आचरणमा पनि के हुन्छ? र सम्मा दृष्टि, सम्मा सङ्कल्प यो ठाउँमा चाहिँ विशेष योगीहरूलाई जरुरत छ। जस्तै अब ध्यान बस्दाखेरि हुन त यो शरीरमा हुने स्वभाव त एकनाथ भइरहेकै छ, अहिले ध्यान बसेको बेलामा पनि छ, नबसेको बेलामा पनि छ। तर ध्यान नबसेको बेलामा चाहिँ भएको स्वभावलाई आफूले अनित्य दुःख अनात्मा हेर्नतिर नगइकन हल्लिन, चटपटाउन, कनाउनतिर गइन्छ। अहिले पनि योगीहरू यहाँ बसुन्जेलमा कतिपयले हल्लिनु भयो भने आफूलाई आफू सम्झिनु भएको छ? नहल्लिकन मूर्ति झैँ बसेछु जस्तो लाग्छ? घरि यसो अलिकति हल्लियो, घरि यसो गरौँ, घरि यसो हातले कनाऊ, घरि यता पुऱ्यायो, अनि घरि यसो खुट्टाको औँला चलायो, घरि हातका औँला पड्कायो। हेर्नुहोस् है, शरीर चटपटाइराखेको त छ कि छैन? शरीर चटपटाइराखेको किन चटपटाएको छ भन्दा भित्र स्वभावले उफारिराखेको छ। भित्र स्वभावले के गरिराखेको छ? हो, त्यो उफारिराखेको स्वभावलाई आफूले ज्ञानले त्यसको अनित्यलाई नहेरिकन हल चल्ने, चटपटाउने, कनाउने, हल्लिनेतिर लागिराखेको हुँदाखेरि स्वभावलाई जान्न सकिँदैन। सकिन्छ त? हुन त स्वभाव भन्ने कुरा तपाईँ हामी निदाएको बेलामा पनि छ, बिउजेको बेलामा पनि छ, खाँदाखेरि पनि हुन्छ, हिँड्दाखेरि पनि हुन्छ, उठ्दा बस्दा कतिखेर पनि छ। ध्यान बस्दा मात्रै आउने चाहिँ होइन। स्वभाव भन्ने कुरा कतिखेर पनि छ, तर ध्यान समाधि राम्रो भएको बेलाको देखाएर समाधि नभएको बेलाको मोहले बगेको बेलाको मिल्छ त? समाधि नभएको बेलामा भएको स्वभाव जान्न कता कता चटपटाइसकेको त थाहा हुँदैन, थाहा हुन्छ त? हल्लेको चटपटाएको त थाहा हुँदैन। र समाधि राम्रो हुँदै गएको बेलामा त नचटपटाउँदै थाहा हुन्छ, यस्तो हुन थाल्यो।
अनि गर्दा गर्दै अलिकति सानो मामुली भएकामा पनि पुरा ठुलो भयो जस्तो देख्न थालिन्छ। समाधि जति तेज हुँदै गयो उति। र जस्तै कि कुनै मसिनो चिजलाई अलिकति पावरवाला चस्मा लगाएर हेर्ने भने सानो पनि ठुलो देखिन्छ कि देखिन्न? देखिन्छ। ठुल्ठुला पत्थर व्यापारीहरूले अब पत्थर किन्न पर्यो, राम्रा टाप्ला किन्न पर्यो भने मसिनो सानो मामुली कसुर जस्तो भित्र देखियो भने पनि किम्मतमा फरक हुन्छ कि हुन्न? अब यत्तिकै यिनी आँखाले देख्न नसक्नेलाई कसो गर्नुपर्छ? पावरवाला लगाएर चाहिँ चस्माहरू लगाएर चाहिँ हेर्न पर्यो कि परेन? सानो पावरवालाले सकेन भने कस्तो चाहिन्छ? पत्थर हेर्ने पावरवाला भिन्दै सानो पत्थरलाई पनि ठुलो बनाएर हेर्ने खाले चाहिन्छ कि चाहिन्न? सानो पत्थरलाई ठुलो देख्ने पावरवाला लगाएर हेर्ने भने भित्रको सम्पूर्ण देखिन्छ कि देखिन्न? आँखा कमजोर भएकाले हेर्ने भने त्यसमा भएका अम्यौहरू देखिन्छ? एक त आँखा कमजोर छन्, चस्मा पनि छैन भने भित्र भएका मसिना असिम्यौहरू देखिन्छ? साना भित्र गढेका अपियहरू देखिन्छ? देखिँदैन। र अलिकति आँखा तेज भएकाले त देखिन्छ कि देखिन्न? आँखा तेज भएकाले पनि अझ मसिनो देख्न नसक्दाखेरि फेरि पावरवाला चस्मा चाहियो कि चाहिएन? सानाले भेटेन भने ठुलो पावरले सानो पत्थरलाई ठुलो बनाइदिँदाखेरि त भित्र भएका एक एक गरी जानिन्छ कि जानेन? जति पावर तेजिलो भयो उति भित्रको जानिन्छ। त्यस्तै समाधिको पावर नभइकन परमार्थलाई हेर्न सकिँदैन। सकिन्छ त? परमार्थलाई हेर्ने ज्ञानका आँखा त चाहिन्छ कि चाहिन्न? ज्ञानका आँखा चाहिन्छ। तपाईँ हामी जन्मै ज्ञानका अन्धो भएरै जन्मेर आएका थियौँ। कर्मका आँखा मात्रै थिए, कर्मका आँखा मात्रै थिए। ज्ञानमा त जन्मै के भएर आइएको थियो? अहिले बल्ल ज्ञानका आँखा मिल्दैछन् भने ती आँखा जति तेज भए उति मसिनो देखिन्छ। आँखा जति तेज भए उति मसिनो देखिन्छ। जब समाधि हुँदै गयो, समाधि भयो भने ज्ञानका आँखा त अलिअलि तेज हुँदै आयो, अनि हेर्न पनि जानियो, आँखा अलिअलि तेज पनि भयो, हेर्न पनि जानियो भने शरीरको स्वभावहरू देखिन्छ कि देखिन्न? देखिन्छ। पहिला सुरुमा देखिने कस्तो देखिन्छ भन्दा दुख्ने, पोल्ने, चिलाउने यिनी मोटा हिसाबका चाहिँ देखिन्छ। त्यो चाहिँ समाधिका आँखाले देखेको। के का आँखाले? दुख्ने, पोल्ने, चिलाउने, बाउडिने, सिल्का हान्ने त्यो देखिन्छ। अनि हेर्दै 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 त्यही दुख्यो ऐया आथो गर्दै समय बित्यो भने त त्यहाँभन्दा उता कट्न सकिन्न। र त्यसबाट चाहिँ अझै समाधि तेज भयो भने त्यसलाई कटेर देख्छ। समाधि तेज भयो भने त्यो दुख्ने पोल्नेलाई कटेर भारी स्वभाव, हल्का स्वभाव, यिनी स्वभावहरू देख्छ। भारी हुने, घुचाडेको छ, अडाएको छ, कोही कोहीलाई ठिङ ठिङते भयो जस्तो, कोही कोहीलाई तानेको ताने बनाए जस्तो, तिनी स्वभावहरू। अनि कोही कोही बेलामा यहाँ आएर टप्प केही टाँसेको छ कि जस्तो, कोही यहाँ बटारेको छ कि, चिमटेको छ कि, यहाँ किराले पो टोकिराखेको छ कि जस्तो, यिनी यिनी स्वभाव त्यहाँबाट अलिकति कटेकाले देख्छौँ। अनि ती स्वभावबाट हेर्दै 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 त्यहाँबाट अलिकति फेरि कटिसकेपछि चाहिँ अहिले टप्प टाँसेका भित्रबाट चाहिँ फेरि बिरिरिर मसिना फकुन्डा उड्दै फुट्दै उड्दै फुट्दै उड्दै फुट्दै भयो जस्तो समाधि अलिकति बढेर गयो। अब त्यो बिरिरिर देख्दै जाँदाखेरि विपश्यनाका आँखा भइसके। के का आँखा भइसके? विपश्यनाका आँखा भइसके। बिरिरिर बुरुर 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 उड्दै फुट्दै उड्दै फुट्दै उड्दै फुट्दै उड्दै फुट्दै सिरिरिङ तोरीका दाना जस्ता फर्र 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 बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै आफूले हेर्दै जाँदाखेरि ला मेरो मुखमा त के भयो भन्ने पनि हुन्छ कसैलाई। अनि के आएछ मुखमा, एकछिन यसो पुछिदिउँ कि हातले भन्ने जस्तो पनि हुन्छ। योगीहरूमा भएछ, भएका योगीहरूको आवाज मात्रै आओस् ल, योगीहरूमा भएछ, उनीलाई हुँदै रहेछ। र जब त्यसरी बिर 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 हुँदै आएपछि त यहाँ के न के बस्यो, अप्ठ्यारो भयो जस्तो हुन्छ। अप्ठ्यारो भयो जस्तो मुखलाई यसरी मिच्दिउँ कि जस्तो पनि हुन्छ। अनि कोही कोही बेलामा बस्दा बस्दै बस्दा बस्दै मुख पो बाङ्गियो, तानेको ताने भएर ओठ बाङ्गेको छ कि जस्तो पनि हुन्छ कि हुन्न? हुन्छ। जब यसरी बिर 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 हुँदै गयो त्यतिखेर विपश्यनामा टेकिसक्यो। कहाँ टेकिसक्यो? विपश्यनामा टेकिसक्यो। अनि त्यसरी बिरि बिरि हुँदा हुँदै हुँदा हुँदै त्यहाँभन्दा अझ अगाडि बढ्दाखेरि अझ अलिकति ठुलो पावर मिल्दाखेरि चाहिँ बिरबिर त हो, तर कहाँनेरि भन्ने जग्गा छैन। पहिला त हातमा, ज्यानमा, खुट्टामा, मुखामा भन्ने थियो, अहिले त छन त भइरहेको छ, तर कहाँनेरि भन्ने जग्गा यहाँ उहाँ भन्ने प्रज्ञप्ति हो। जब परमार्थ शुद्ध भएपछि यहाँ र उहाँ भन्ने पनि छैन, परमार्थमा जग्गा छैन। बुझ्नुभयो नि? योगीहरू हातमा हेर्दैछु, ज्यानमा हेर्दैछु, खुट्टामा हेर्दैछु, टाउकामा हेर्दैछु, टाउकामा यस्तो भयो, हातमा यस्तो भयो, हात खुट्टा ज्यान टाउको गर्दै हुनुहुन्छ भने शुद्ध परमार्थ भइसकेको। शुद्ध परमार्थमा पुग्दा हात भन्ने पनि छैन, ज्यान टाउको खुट्टो। अहिले प्रज्ञप्ति र परमार्थको देशनामा तपाईँले बुझ्नुभयो नि, टाउको खोज्दा भेट्यो, टाउको खोज्दा पनि भेटेन। पृथ्वी आप तेज वायु, आज दिउँसो प्रज्ञादीप भन्दैको देशना पनि सुन्नुभयो नि। एक एक गरेर टुक्राएर हेर्दाखेरि पृथ्वी आप तेज वायु, पृथ्वी पनि यो माटो प्रज्ञप्ति हो। भारी हल्का पृथ्वी, भारी हल्का कडा नरम गिलो साह्रो पृथ्वी, बग्ने जम्ने आप, चिसो तातो तेज, घुचाड्ने अडाउने वायु, यिनी स्वभावहरू, यिनी चारवटा एकैचोटि उत्पत्ति भएर एकैचोटि विनाश हुने हुन्। एकु पाद एकु निरोध हो भनिन्छ। सँगै उत्पत्ति हुन्छ, सँगै विनाश हुन्छन्। सँगै उत्पत्ति हुने पनि एउटा एउटा स्वभाव मिल्दैन, विरोधी छ। के छ? विरोधी भन्ने बुझ्नुहुन्छ नि, साँच्चै नै छ। एउटा एउटा साँच्चै बेले गर्दाखेरि नयाँ नयाँ उत्पत्ति भइरहेको हो। त्यो नयाँ नयाँ उत्पत्ति भइरहेको स्वभावलाई ज्ञानले राम्रो जान्दाखेरि त्यो स्वभावमा पृथ्वी आप तेज वायु छ। हात खुट्टा ज्यान टाउको, हात खुट्टा ज्यान टाउको भन्ने के हो? प्रज्ञप्ति। टाउकामा हेर्दैछु, हातमा हेर्दैछु, ज्यानमा हेर्दैछु, खुट्टामा हेर्दैछु भने शुद्ध परमार्थलाई भेटेको छ। जब शुद्ध परमार्थमा पुग्दाखेरि त हुन चाहिँ भइरहेको छ, कहाँनेरि भन्ने चाहिँ जग्गाको तिनकेटा हरायो। स्वभाव चाहिँ छ, स्वभाव र ज्ञान, स्वभाव परमार्थ जानेको ज्ञान। त्यो चाहिँ त्यतिखेर चाहिँ विपश्यना योगीहरू निकै तेजिलो भइसक्यो। ठुलो पावरवाला चस्मा र तेजिला व्यापारीका हातमा आएको पत्थर जस्तो भयो। अब सबै आन्द्राभुँडी केलाउने बेला भयो। भगवानले पनि धर्मचक्रमा पनि के भन्नुभएको छ भन्दाखेरि तमखो पनेदम दुःखम अरिय सच्चम परिन्यायन्ति। धर्मचक्रमा योगीहरू कसो अरे भन्नुहोस् त? अनि अर्को भन्दाखेरि चाहिँ के कत ज्ञानमा चाहिँ कसरी अरे? परिज्ञातन्ति। जब तमखो पनिदम दुःखम अरिय सचम परिन्यायन्ति भनेको छुट्याएर जान्ने ज्ञान, परिज्ञातन्ति जानिसकेको ज्ञान। अहिले हो यो दुःख हो भन्ने कुरा चाहिँ बल्ल त्यतिखेर छर्लङ्ग ज्ञान हुन्छ। अहिले यो शरीरलाई दुःख देखेको छैन। अहिले अब एकछिन बसुन्जेल खुट्टा दुखे कि भने पनि ठक्क आफ्नो ठाउँमा गएर यसो खुट्टा पसाएर तन्काउन पाउँदा के हुन्छ? सन्च हुन्छ कि हुन्न? सन्च आनन्द हो। त्यो बेलामा दुःख देखिन्छ? त्यो बेला त दुःख कि सुख अरे? दुख्दा दुःख सन्च हुँदा भनेपछि सही दुःख सत्यलाई देखेको होइन। सही दुःख सत्यलाई जानेको व्यक्तिमा सन्च भन्ने छैन, सन्च भन्ने छैन। सम्पूर्ण अनित्य भएको हुनाले, कतै काम नलाग्ने भएको हुनाले, बन्ने बिग्रिने मात्रै भएको हुनाले त्यो अरू हो कि दुःख सत्य हो? त्यो दुःख सत्यलाई कतिखेर जान्दछ भन्दा अघि भने चाहिँ सम्पूर्ण बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने मात्रै भएको देखिरहँदाखेरि ज्ञानले छर्लङ्गै जानेको हुन्छ। परिन्यायन्ती ज्ञान हुन्छ। के ज्ञान हुन्छ? परिन्यायन्ती, छुट्टाएर जान्ने ज्ञान हुन्छ। यो दुःख मात्रै छ, अरू केही पनि छैन। जहीँ हेरे पनि दुःख मात्रै छ। यो शरीरलाई सम्पूर्ण दुःख मात्रै जानिसकेपछि अब यहाँभित्र सुख खोजेर हुन्छ त? यो सबै के हो? दुःख। दुःख। अब यो सम्पूर्ण दुःख निभ्यो भने बल्ल सुख, यो सम्पूर्ण दुःख निभ्यो भने बल्ल सुख। यो सम्पूर्ण यो खण्ड नै के हो? दुःख हो। त्यो ज्ञान चाहिँ सही रूपले देख्दै जाँदाखेरि बल्ल परिन्यायन्ती ज्ञान हुन्छ। त्यसकारणले योगीहरू अहिले यो सम्मा सङ्कल्प, सम्मा दृष्टि, यो प्रज्ञा मार्ग हो। यो प्रज्ञा मार्ग हेर्दाखेरि योगीहरूलाई चाहिँ विशेष हेर्न जरुरत चाहिँ के चाहिँ हेर्न जरुरत छ भन्दाखेरि, जस्तै कि अहिले अब यहाँ योगीहरू बस्दै जाँदाखेरि अहिले यहाँ तखतीमा यहाँ आफू बस्ने गद्दामा ठोकेको छोइएको छ कि छैन? अनि ठोकेको छोइएको ठाउँमा कि त त्यहाँ दुखेको कि त पोलिराखेको स्वभाव एउटा छ कि छैन? हेर्ने व्यक्तिले यो लकडीलाई पनि हेर्न हुन्न, यो मुस्लो कायालाई पनि हेर्न हुन्न, पोलिरहेको स्वभाव या दुखिरहेको स्वभावलाई मात्रै राम्रो त्यसलाई अछट्टै बनाएर हेरिदिनुहोस्। अछट्टै बनाएर हेरिदिने भने पोलिरहेको स्वभाव त छ, पोलिरहेको स्वभाव त, तर कसलाई हो कसलाई, मलाई त होइन, म त होइन, मेरो त होइन। अहिले अब जस्तै कि योगीहरू अहिले यहाँ ठोक्यो, के भयो? यहाँ ठोकिएको ठाउँमा चिसो उत्पत्ति भयो। ठोकिँदाखेरि के उत्पत्ति भयो? विपश्यना हेर्ने योगीहरूले मध्यम अनुसारले हेर्न पर्दाखेरि अहिले यहाँ यो लकडीलाई पनि हेर्न हुँदैन, अम्लालाई पनि हेर्न, लकडीलाई पनि नहेर्नु, अम्लालाई पनि नहेर्नु, केलाई हेर्नु भन्दा चिसो स्वभावलाई। केलाई हेर्नु? चिसो स्वभाव लकडी हो, चिसो स्वभाव अम्लो हो। अहिले यहाँ चिसो स्वभाव त उत्पत्ति भयो कि भएन? हो त चिसो स्वभावलाई हेर्ने भने त्यो चिसो स्वभाव अम्लो त होइन, अम्लो होइन भने म पनि, मेरो पनि, म मेरो नभएको अछट्टै जाने दिनु। त्यस्तै अहिले अब यहाँ दुख्यो, के भयो? हो यो दुखेको स्वभावलाई मात्रै जान्दिनु, हात भन्नेलाई नलिनु, प्रज्ञप्तिलाई लिँदै नलिनु, प्रज्ञप्तिलाई कटेर परमार्थलाई हेर्नु, प्रज्ञप्तिलाई कटेर परमार्थलाई हेर्नु। त्यो प्रज्ञप्तिमै गएर अडियो भने हातलाई हात अनुसारले हेऱ्यो भने हात दुख्यो, कसको? मेरो, कसलाई? मलाई, कसले भोगेको हो? सबै रूपमा पनि म, वेदनामा पनि म, संज्ञामा पनि म, सबैमा म आयो भने अरू हुन्छ कि सत्काय दृष्टि हुन्छ? अझै हराएन दुखेको भनेदेखि सस्स दृष्टि हुन्छ। यो दुखेको हराए त आनन्द हुन्थ्यो भने पार उच्छेद दृष्टि हुन्छ। एकना दृष्टि लहर लाएर आउँछन्। दृष्टि जति आयो उति तृष्णा, राम्रो सञ्चय हुनलाई तानिने तृष्णा आउँछ कि आउन्न? त्यसैमा आसक्त हुने उपादान, दृष्टि, दृष्टि सम्बन्धबाट आउने उपादान, दृष्टि उपादान, दृष्टिगत कर्म, दृष्टिगत दृष्टि, दृष्टि उपादान, दृष्टिगत कर्म हो। यो दृष्टिगत कर्म भव पचया अपाय जाति, दृष्टि सम्बन्धबाट गएको हो नि त। कर्म भव पचया कहाँको जाति? अपाय जाति। त्यसो हुँदा त्यसमा दृष्टि नआउनको लागि, मिथ्या दृष्टि नहुनको लागि चाहिँ ठ्याक्कै ज्ञान मध्यममा राखिदिनु। हात भन्नेलाई पनि नहेर्नु, हात भन्नेलाई पनि नहेर्नु, लकडी भन्नेलाई पनि नहेर्नु, भएको स्वभावलाई चाहिँ जान्दिनु। अहिले यो शरीरमा योगीहरू अहिले यसो शरीरमा अलिकति ज्ञान फर्काइदिइ हेर्नुहोस् त, फर्काइदिनु भयो, एउटै एउटो त भएको छ कि छैन? एउटै एउटो त भएको छ कि छैन? हो त एउटै एउटो भइरहेको त्यो स्वभावलाई मात्रै हेरिदिनुहोस्। हात, ज्यान, खुट्टो, टाउको भन्ने कुरालाई चाहिँ मनमा त्यसलाई वास्तै नगर्दिकन त्यतापट्टि उपेक्षा राखेर के गरेर, उपेक्षा भने वास्तै नगरिदिएको, वास्तै नगरिदिकन त्यो स्वभावलाई मात्रै ज्ञानले हेरिदिनु। ज्ञानले केलाई मात्रै हेरिदिनु भन्दा स्वभावलाई। अहिले जस्तै कि योगीहरू, मैले यो घरिघरि उपमा त दिइरहेको छु योगीहरूलाई। अहिले यहाँ, अहिले यो टेबल, यो के हो? टेबलमाथि के छन्? कटौरा। योगीहरू टेबलमाथि के छन्? योगीहरू यतिखेर राम्रो ज्ञानले पनि मनन गर्दै, आँखाले पनि हेर्दै, अहिले यहाँ मैले भनेको भने सुन्दै गर्नुहोस् है। अहिले टेबलमाथि के छन्? कटौरा कहाँ छन्? टेबलमाथि कटौरा छन्। योगीहरू टेबललाई एकोहोरो एकछिन हेर्नुहोस्, एकोहोरो, मैले अब धेरै बेर त भन्दिनँ, एकोहोरो एकैछिन हेर्नुहोस् है। एकैछिन हेर्दै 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 टेबललाई एकोहोरो हेर्दै जानुभयो। अनि यहाँ अलिअलि कटौरा हल्लिरहेका छन्, खेलिरहेका छन्। कटौरा के भइरहेका छन्? ए खेलेका कटौरा देखिन थाल्यो। पहिला टेबल रूपी यो शरीर, टेबल रूपी यो शरीर, कटौरा रूपी स्वभाव, कटौरा रूपी दुख्ने, पोल्ने, चिलाउने, झमझमाउने, बाउडिने, सिल्का हान्ने, बरबर हुने, बुरबुर हुने, जे जे हुने स्वभाव जति यो कटोरा। अहिले यो काय टेबल रूपे। पहिला त अब श्वास प्रश्वास यो समाधि लिँदाखेरि प्रज्ञप्तिकै आडमा लिनु पर्यो कि परेन? समाधि पनि भयो। समाधि पनि भयो भनेपछि अनि स्वभावहरू देखिन्छ कि देखिन्नन्? देखिन्छन्। अहिले गजङ गुजुङ उफ्रिरहेका छन्। अब उफ्रिरहेका छन् हुँदाखेरि योगीहरूले मनले यसरी ए कटोराहरू सबै बुरुरु उफ्रिरहेका छन्। कहाँ उफ्रेछन् भन्दा टेबलमा। कहाँ उफ्रेका छन्? टेबलमा उफ्रिरहेका छन्। सुरुमा त योगीहरू विपश्यना भर्खर सुरु हुँदा दुख्ने, बोल्ने, चिलाउने, झमझमाउने, सिल्का हान्ने, मुखमा, हातमा, ज्यानमा, टाउकोमा भन्ने त आउँछ कि आउन्न? हातमा यस्तो भयो, खुट्टामा यस्तो भयो, ज्यानमा यस्तो भयो, मुखमा यस्तो भयो त भने चाहिँ भनेन। अब योगीहरू कटोरा सबै उफ्रिरहेका छन् है, आँखा मनबाट चाहिँ सबै उफार्नु भयो। मनले यिनी कटोरालाई के गर्ने? सबै उफ्रिरहेका छन्। अब योगीहरू एकोहोरो उफ्रेकालाई मात्रै हेर्नु होला। उफ्रेकालाई मात्रै हेर्दा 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 उफ्रेकामा मात्रै एकोहोरो भएपछि त्यतिखेर टेबल देखिन्छ कि उफ्रेको मात्रै देखिन्छ? उफ्रेको त छन्, उफ्रेका त छन्, तर टेबलमा भन्ने चाहिँ छैन। उफ्रेका त छन् तर कहाँ हो कहाँ उफ्रिरहेका त छन्। के उफ्रेका छन् भन्दा कटौरा। के उफ्रेका छन्? अझै त्यसलाई एकोहोरो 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 हेर्दै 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 पछि एकोहोरो हुँदाखेरि त कटौरा भन्ने पनि आकार हरायो, हल्लीमा मात्रै राखेको छ। सबै गजाङ गजाङ हल्लिराखेको मात्रै छ, कटौरा भन्ने आकार पनि हरायो। परमार्थ त्यसरी जान्छ। योगीहरू बुझ्नुभयो? पहिला हेर्दै जाँदा हेर्दै जाँदा हेर्दै जाँदा यो शरीर मुस्लो हरायो, स्वभाव मात्रै भएको छ। दुख्ने, पोल्ने, चिलाउने, फरफराउने, झमझमाउने, बर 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 भइरहेको छ। अनि त्यसैलाई हेर्दै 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 जाँदाखेरि त दुख्ने पनि छैन, पोल्ने पनि छैन, चिलाउने पनि छैन, सिर्फ के छ? बन्ने र बिग्रिने मात्रै छ। के चाहिँ छ? बन्ने र बिग्रिने। कहाँनिर काम लाग्छ? हो त्यसलाई छर्लङ्गै जान्ने गरी हेर्नुपर्छ। परिन्याय भन्ने त्यसलाई भनेको, छर्लङ्ग जान्ने गरी। अब साँच्चैमा टाउको भने त छैन, बन्ने र बिग्रिने मात्रै छ। हातमा भन्ने छैन, बन्ने र बिग्रिने मात्रै छ। सम्पूर्ण बन्ने र बिग्रिने मात्रै छ भनेपछि म भन्ने पनि खोज्दा पाइँदैन, मेरो भन्ने पनि पाइँदैन, सत्त प्राणी भन्ने पनि पाइँदैन। के चिज छ भन्दा बन्ने र बिग्रिने हो। त्यो बन्ने र बिग्रिनेलाई जानिरहेको ज्ञान मात्रै छ। हो त्यो ज्ञान त्यतिखेर बल्ल मध्यममा आइपुग्यो। कहाँ आइपुग्यो? मध्यममा हिँड्ने बित्तिकै समुदाय काटिरहेको हुन्छ, तण्हा उपादान यिनी समुदाय सत्य काटिरहेको हुन्छ र सिधै निर्वाण गइरहेको हुन्छ। परिन्याय भइसक्यो त्यहाँ। के भयो? परिन्याय। परिन्याय भएपछि उता त एक खुड्किलो मात्रै छ। परिज्ञातन्ती के अरे? परिज्ञातन्ती। परिन्यायबाट परिन्यायन्तीलाई कटेपछि परिज्ञातन्ती अरे। र यस प्रकारले अहिले यो स्वभाव हेर्दाखेरि चाहिँ यो मुस्लो आकारलाई मनन नगरिकन सुरुमा त आकारमै स्वभाव देखिन्छ, अनि हेर्ने व्यक्ति योगीहरूले स्वभावलाई मात्र एकरो ध्यान दिएर हेर्दै जाँदाखेरि आकार आफ्नै ज्ञानमा के भएर जान्छ? हराएर जान्छ र स्वभाव मात्रै देखिन्छ। स्वभाव मात्रै देखियो भने त्यही स्वभावलाई मात्रै हेर्दै गयो भने, स्वभाव मात्रै देखियो भने त योगीहरू बाटो गल्ती खान्न, सही बाटो भेटियो, निर्वाण जाने बाटो भेटियो। त्यहाँबाट उता चिन्ता गरिराख्नु, त्यहाँबाट उता चिन्ता गरिराख्नु पर्दैन। त्यही बाटो नछोडी गए पार निर्वाण मात्रै छ अगाडि, अरू छैन। योगीहरू बुझ्नु भएको छ? प्रष्ट जस्तो भएछ कि बुझे झैँ भयो। यो कुरालाई पछि फेरि सोद्धा पनि योगीहरूलाई आउँछ, भन्नलाई मात्रै आउने हो कि साँच्चै आचरण गर्नलाई पनि जान्नुभयो? योगीहरू यति बुझ्नुभयो भने पनि बाटो भेटाइयो, तर यो ठाउँमा छर्लङ्ग नहुन्जेलसम्म चाहिँ बाटो भेटिसकेको छैन। त्यसकारणले कोसिस गर्नुहोस् भन्दै आज समय पुरा भएकोले गर्दा आजको देशनालाई यहीँ नै समाप्त गर्दछु।